I'm Raju, so learn guitar with Raju मेरो युट्युब च्यानलमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु है। र आज चाहिँ म तपाईँहरूलाई धेरैजनाले धेरै पहिलादेखि नै रिक्वेस्ट गर्नुभयो, दाइ स्केलहरू पनि बनाएर हालिदिनु भयो, स्केलले के काम गर्छ, स्केल गर्दा के फाइदा छ भन्ने कुरा सोधिराख्नु भएको थियो। स्केलिङ गर्नाले चाहिँ के फाइदा हुन्छ भन्दा एउटा सबैभन्दा सुरुमा है, सबैभन्दा स्पेसल स्केलिङ गर्नाले लिड मान्छेले कसरी बनाउँदो रहेछन्, अनि गीतहरू बनाउँदाखेरि कहाँ कहाँ कुन कुन ठ्याक्क टुनहरू मिलाएर लिड राख्दो रहेछन्, कुन कुन पोइन्टमा गएर कुन कुन कर्डमा कुन नोटहरू खेल्दो रहेछ भन्ने कुरा स्केलिङ गर्नाले ठ्याक्क मान्छेले थाहा पाउन सकिन्छ। अनि स्केलिङ गर्दा दोस्रो फाइदा के छ भन्दा फिङ्गर छ नि तपाईँको, फिङ्गरहरू चाहिँ फास्ट हुन्छ क्या, फिङ्गरिङ चाहिँ फास्ट गर्न सकिन्छ क्या स्केलले चाहिँ है। ओके, र आज चाहिँ म तपाईँहरूलाई चाहिँ यही सन्दर्भमा आएको कारणले गर्दा मेजर र माइनरको चाहिँ कम्प्लिट स्केलहरू चाहिँ म तपाईँलाई आज सिकाउँदैछु है। अब सुरुमा चाहिँ म तपाईँलाई ए र बीको स्केल देखाउनेछु है, सिम्पल देखाउनेछु। त्यही सिम्पल नै तल माथि अप डाउन यताउता बिचमा सबैतिर त्यही नै खोजेर गर्न सकिन्छ है। ओके, त्यही नै खोजेर गर्न सकिन्छ। त्यही स्केल अन्तर्गत नै मान्छेले लिड बनाउने हो, वर्ल्डको किङहरूले नै बनाउने त्यसरी नै हो। नेपालका हाम्रो टप प्रोफेसनलहरूले 1970 दाइहरू, कबब दाइहरू सबैले बनाउने त्यही हिसाबमै हो है। स्केलिङ गर्नुको फाइदा चाहिँ त्यो छ ल। अनि अर्को कुरा मैले योभन्दा अगाडि भिडियोमा पनि भनिसकेको थिएँ है, गिटार स्ट्रिङ कसरी युज गर्ने, गिटारहरू कस्तो तरिकाले युज गर्ने, कस्तो गरेर राख्दा राम्रो हुन्छ, पिकहरू कसरी युज गर्ने, फिङ्गर फास्ट गर्नको लागि पनि पिकको पनि सपोर्ट चाहिन्छ भनेर मैले योभन्दा अगाडिको भिडियो पनि बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ होइन। र अहिले चाहिँ म तपाईँलाई ए र बीको चाहिँ स्केल देखाउँदैछु है त। ओके, र भिडियो हेरिसक्नु भएपछि मेरो च्यानललाई लाइक अनि सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु ल है त। र गिटार चाहिँ स्ट्यान्डर्ड ट्युनिङमा छ ल, गिटार चाहिँ स्ट्यान्डर्ड ट्युनिङमा छ है। स्केलिङको फाइदा त्यो छ है। आज चाहिँ म तपाईँलाई ए र बीको देखाउँछु ल, सिम्पल है। अब यो ए को रह्यो हो, अब यो ए को स्केल रह्यो। अब मानौ उदाहरणको लागि गुराँसै फुल्यो दाईहरूले अब जस्तो गुराँसै फुलेको लिड बजाउनु भयो अरे होइन, तपाईँले यो ए को स्केल गर्नुभयो, गुराँसै फुलेको दाईले लिड बजाउनु भयो, यहाँबाट निकाल्नुभयो लिड दाईहरूले, गीत एबाट बनेको तर दाईहरूले लिड यहाँबाट निकाल्नु हो, कतिलाई कन्फ्युज लाग्छ, यहाँबाट निकाल्नु भएको छ के हो जस्तो पनि लाग्छ, तर यो के हो, ए कर्ड नै हो क्या है। तपाईँले यो ए बजाउनु र यो ए बजाउनु एउटै हो, यो बुझ्नुभयो नि। यो ए बजाउनु गुराँसै फुल्यो गुराँसै फुल्यो एउटै हो क्या, डिफ्रेन्स छैन क्या है। अब यो स्केल जस्तो मानौ यो ए को स्केल हो, ओके, भनेपछि अब यो ए को स्केल हो भने यहाँनिर खेलेको लिडको लाइनहरूको यो जुन नोटहरू छ नि सेम यही धुन नै हो क्या, लगभग डिफ्रेन्स छैन क्या, यही धुन नै हो, बुझ्नुभयो नि। जस्तो अब यही एसँगै म्याच गर्ने नोटहरू हो क्या यिनीहरू, डिफ्रेन्स छैन क्या कुनै पनि, बुझ्नुभयो कि भएन। एसँगै म्याच गरेको जुन तपाईँले ए मेजर स्केलमा खेलाउनु भयो नि जुन नोटहरू, यो तपाईँले जुन ए मेजर स्केलमा खेलाउनु भयो यो सबै यही नै नोट हो क्या, ओके है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ स्केलिङ गर्नुको फाइदा चाहिँ त्यो छ ल है। अब यसको चाहिँ के छ भन्दाखेरि चाहिँ अब म तपाईँहरूलाई चाहिँ यसको चाहिँ के छ भन्दाखेरि अब यसको मैले अर्को पनि भिडियो बनाउँदैछु, तपाईँले स्केलिङहरूको फर्मुलाहरू होइन थाहा पाउनको लागि। अनि यो EBGDA भनेको के हो, यसको पनि एउटा रहस्य छ क्या, एउटा फर्मुला छ क्या। यो धेरैलाई थाहा छ गिटारको EBGDA भन्ने धेरैलाई थाहा छ नेपालमा होइन, कतिलाई थाहा छ, तर यसको फर्मुला चाहिँ थाहा छैन क्या धेरैलाई। त्यो चाहिँ गिटार क्लासमा गएको मान्छेलाई मात्रै थाहा हुन्छ क्या, बाहिर 10 वर्ष 5 वर्ष बजाएको मान्छेलाई पनि थाहा हुँदैन क्या। त्यो भएको कारणले गर्दा प्रब्लम त्यो छ है। मैले भने नि यो ए कर्ड हो भनेर कतिले भन्छ कहाँ ए कर्ड हो, डीको सेपमा छ भन्छ क्या। एउटा कर्डको चाहिँ 12वटा फर्मुला कर्ड हुन्छ क्या। एउटा ए मेजर कर्ड यहाँ बजेको छ नि, यही ए मेजर कर्ड 12वटा फर्मुला कर्ड हुन्छ क्या, 12वटा सेम ए हुन्छ क्या। यहाँ मात्रै ए हुँदैन, यहाँ पनि ए हुन्छ, यहाँ पनि ए हुन्छ, यो लाइनमा पनि ए हुन्छ, यहाँ पनि ए हुन्छ, अगाडि पनि ए हुन्छ, नहुने होइन क्या। 12वटा फर्मुला कर्ड हुन्छ क्या ए को त्यस्तो हो। त्यो भएको कारणले गर्दा यसको विषयहरूमा म बिस्तारै भिडियो बनाएर हाल्दैछु होइन। अब मेरो समयले भ्याएअनुसार, मेरो उयोले गरेअनुसार मैले बनाएर हाल्दैछु होइन। त्यसको लागि चाहिँ म तपाईँहरूलाई अब आज चाहिँ मैले स्पेसली अब ए र बीको मात्रै देखाएँ है, ए र बीको मात्रै तपाईँहरूलाई स्केलिङ देखाएँ ल मैले है। नोटहरू चाहिँ भनेको छैन मैले होइन। म तपाईँहरूलाई सिर्फ यो र ए र बीको यो भनेर देखाइदिन्छु। नोटको नामहरू चाहिँ, यो नोटको नामहरू भनेको चाहिँ म तपाईँहरूलाई अर्को यस्तो भिडियो बनाउँदैछु कि जुनद्वारा चाहिँ अब मैले बनाएको स्केलिङ हेर्ने बित्तिकै मान्छेले ए यो नोट रहेछ भनेर सिधै थाहा पाउँछ क्या। मैले त्यो हिसाबको भिडियोहरू बनाउँदैछु। त्यो भएको कारणले गर्दा म आज नोट चाहिँ भन्दिनँ, सिरियली देखाइदिन्छु है। यो ए को हो। तपाईँलाई अहिले मैले डाइरेक्टली यहाँ नोटको भनेँ भने तपाईँले केही पनि बुझ्नुहुन्न क्या, किनभने नोटको यो नोट लाग्यो, यो नोट लाग्यो भनेर भन्यो भने त्यो नोट सम्बन्धी पहिले बेसिक ज्ञान लिइसकेर त्यो सम्बन्धी सिकेर आएकोले मात्र अहिले भन्यो भने बुझ्छ क्या। तर कतिपय यस्तो पनि हुनुहुन्छ जो चाहिँ भर्खर गिटार सिक्दै गरेको हुनुहुन्छ होइन, कसैलाई थाहा पनि छैन नि त होइन। त्यो भएर उहाँहरूलाई यो नोट, यो नोट, यो नोट, यो अब यो बी, यो सी सार्प, यो डी सार्प भनेको के काम, उहाँले केही पनि बुझ्नुहुन्न क्या। यो B sharp, C sharp, D sharp भनेको केही पनि थाहा हुँदैन क्या, केही थाहा नै हुँदैन, किनभने त्यो सम्बन्धी सुरुदेखि नै सिक्नुपर्ने हुन्छ। कति मैले युट्युब च्यानलमा लेसनहरू हेरेको छु, धेरै हेरेको छु, उहाँहरूले धेरै हाल्नुभएको छ, त्यो बिच पार्टदेखिको केही पनि बुझिँदैन क्या। सुरुदेखि नै बेसिक क्लियरली फलो गर्दै गयो भने मात्रै बल्ल बुझ्ने हो क्या। कि त गिटार क्लास लिएर गएको, क्लास लिएको मान्छेले मात्र त्यो कुरा बुझ्छ होइन, नत्र भने बाहिरले बुझ्दैन क्या। त्यही भएर अहिले चाहिँ म तपाईँहरूलाई सिधा सजिलो गरेर देखाइदिन्छु र यसको फर्मुला थाहा पाउने पार्ट चाहिँ अर्को पार्टमा देखाइदिन्छु है त। ओके, र ए को, अब ए को हेरौँ ल, आज ए को स्केल हेरौँ ल। ए को स्केल ल है। यसको लागि यो 5 नम्बर र 7 नम्बर है युज हुन्छ धेरै जसो। यो गर्नाले तपाईँको एउटा के भयो भन्दाखेरि फिङ्गर पनि प्र्याक्टिस भयो होइन। अनि यो स्केलिङ गर्नाले एउटा बानी के भन्दाखेरि ए को स्केल त यो पो रहेछ भन्ने कुरा थाहा भयो क्या। एमा चाहिँ यस्तो स्केल बद्दो रहेछ, ए भनेपछि अब एबाट गीतहरू निक्लेको छ, लिडहरू निक्लेको छ भने यही धुनहरू सम्झेर कपी गर्नुभयो भने सकिन्छ क्या। यही धुनहरू सम्झेर ए यस्तै धुन त रहेछ त, ठ्याक्क ठ्याक्क मिलेको भन्ने थाहा हुन्छ क्या। अब यो थाहा पाउनको लागि पनि यो फर्मुला थाहा पाउनु, त्यसको पनि म छुट्टै भिडियो बनाउँछु होइन, त्यसको लागि पनि छुट्टै भिडियो बनाउँछु म तपाईँहरूलाई होइन। र भिडियो चाहिँ लाइक र सब्सक्राइब सेयर चाहिँ गर्न नबिर्सिनु होला है। ओके, यसको लागि हेरौँ ल, जस्तो गएको छ त्यस्तो रिटर्न हुने है। अनि यसलाई फास्ट गर्दै जानु है, फास्ट गर्दै जानुभयो भने तपाईँकै लागि राम्रो है। जस्तो अब मैले फिङ्गर जस्तो गरेर लगेको छु तपाईँले पनि त्यस्तै नै बानी गर्नु, किनभने कतिको फिङ्गर कान्छी औँला चल्दैन, कसैको बिचको चल्दैन, कसैको साइली चल्दैन होइन। त्यो भएको कारणले गर्दा जसरी मैले फिङ्गर लिएर गएको छु नि तपाईँले त्यसरी नै गर्नुभयो भने सबै फिङ्गरहरू राम्रो चल्छ क्या है। यसरी यो ए को, ओके, यो ए मेजर कर्डको चाहिँ स्केल हो ल है। मैले जसो गरेको छु तपाईँले त्यसरी नै प्र्याक्टिस गर्नु ल। मैले अर्को भिडियो यसको लागि यो फर्मुलाको बारेमा अर्को भिडियो बनाएपछि यसको सम्पूर्ण रहस्यहरू तपाईँलाई थाहा हुन्छ ल। अब बीको हेरौँ ल, बीको नि सेम यही नै हो है। यो ए भइहाल्यो, यो बीको हेरौँ। ओके, बीको पनि बीको, ओके, बीको हेरौँ है। बीको पनि सेम त्यही नै होला। यहाँबाट यसरी दिनकै तपाईँले दिनकै के भने 1 घन्टा मात्रै, 1 घन्टा 2 घन्टा स्केल गर्नुभयो भने फिङ्गर एकदम राम्रो फास्ट हुन्छ क्या। अब यसलाई नै दिनकै फास्ट गर्ने कोसिस गर्नुभयो भने फिङ्गर एकदम राम्रो हुन्छ है तपाईँहरूको। के यसरी यो बीको है, बी मेजरको स्केल ल।
गाइस, मैले आज यो ए र बीको चाहिँ देखाइदिएँ तपाईँहरूलाई है। अब बाँकी अर्को पार्ट चाहिँ अर्को भागमा देखाइदिन्छु ल। ओके ल, thanks for the watching guys.